ताम्राकार क्रस फायरमा हार्दिक स्वागत छ। अहिले पछिल्लो समयमा फागुन 21लाई टार्गेट गरेर विभिन्न दलले आफ्नो चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा आफ्नो दलको नेतालाई चाहिँ अगाडि सारिसकेको अवस्था छ। हामीले हेऱ्यौँ रास्वपाले बालेन शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा जब सारिसकेपछि सँगसँगै अब नेकपा एमालेबाट केपी शर्मा ओली, नेपाली कङ्ग्रेसबाट गगन थापा लगायतका नेताहरू पनि अहिले चुनावी मैदानमा हुनुहुन्छ र सँगसँगै क्यान्डिडेटको रूपमा हुनुहुन्छ प्रधानमन्त्रीको। अब कसले जित्ला र यो फागुन 21 को चुनावलाई विश्वभरबाट एकदम नजिकबाट हेरिएको विषय पनि हो र हामीले यहाँ हेऱ्यौँ डिबेटको आह्वान गरिरहँदा बालेन शाहज्यूले अस्वीकार गर्नुभएको छ भनेदेखि केपी शर्मा ओलीले स्ट्याटस लेख्दै म तयारी अवस्थामा छु पनि भनिरहेको अवस्था छ। यो निकै सञ्जालमा अहिले अत्यन्तै बहसको विषय बनाएको छ र आज हामीसँग दुईजना व्यक्तित्व हुन्छ। जिता बरालजी, उहाँ चाहिँ रास्वपाकी प्रभावशाली महिला नेता, त्यसै गरी पूर्व महामन्त्री हुनुहुन्छ बागमती प्रदेशको र सँगसँगै भ्रष्टाचार विरुद्धको महाअभियानको अभियन्ता पनि हुन्छ र चितवन क्षेत्र नम्बर 3बाट उहाँ उम्मेदवार पनि हुनुहुन्थ्यो योभन्दा अगाडि 79को निर्वाचनमा। म उहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।
र त्यसै गरी हामीसँग रामकुमार ढुङ्गानाजी हुनुहुन्छ, राजकुमार सरी, र उहाँ चाहिँ नेपाली काङ्ग्रेसको प्रभावशाली युवा नेता र सँगै राजनीतिक कर्मी र ओखलढुङ्गाको नेपाली काङ्ग्रेसको सचिव हुनुहुन्छ।
राजकुमार।
म उहाँलाई स्वागत।
हजुर नमस्ते, जय नेपाल सबैलाई।
हजुर, र अब यो अहिले हामीले हेऱ्यौँ जब बालेन शाहले काठमाडौँ महानगरपालिकाबाट राजीनामा दिनुभयो, घन्टीघर जानुभयो र त्यहाँपछि जनकपुरमा चाहिँ मैथिलीमा भाषण दिनुभयो र सिधै हामीले झापामा देख्यौँ। जुन यो छ नि वान बाई वान जुन जुन स्टेपमा उहाँ जानुभयो त्यहाँ निकै जनमत क्रेज देख्यौँ। के हो यसको चाहिँ पछाडिको राज के हो जिताजी?
राजनीतिक परिवर्तनको बिन्दुमा जनताको आवश्यकता, जनताले चाहेको नेता, परिवर्तन खोजिरहेको यो हुटहुटीको सङ्घारमा जनताले जे खोजेको थियो त्यो साक्षात्कार भेट्दाखेरि त्यो जनलहर नहुने त कुरै भएन। देशैभरि जनलहर छ। आज साना केटाकेटीदेखि वयोवृद्ध बुवा आमाले पनि बालेन रवि भनिरहनुहुन्छ। प्रवासमा बस्ने दाजुभाइ दिदीबहिनीहरू नेपाल फर्किँदै हुनुहुन्छ आफ्नो लगेजमा बालेनको रविको फोटो टाँसेर। यो आजको राजनीतिक ध्रुवीकरणको एउटा उत्सव हो।
जनता ओलीको आमसभामा पनि, ओली नेतृत्वको आमसभामा पनि हामी जनता देख्छौँ। अस्ति कङ्ग्रेसको दोस्रो ऐतिहासिक महाधिवेशनमा पनि हामीले रातिसम्म गगन थापाको भाषण सुन्न त्यहाँ ठुलो जनमत देख्यौँ। कन्फ्युजन भयो नि, कतातिर मत जाला अब होइन, या यो चाहिँ तपाईँको भिड देखाउने मेसो मात्रै हो कि के हो यो?
राजनीतिक बिस्तारै सङ्लिदो छ।
हजुर,
नेपाली कङ्ग्रेसले पनि आफूलाई परिमार्जित गरिरहेको छ। हामीले कम्तीमा सुध्रिनुहोस्, सच्चिनुहोस् भनेर अभियान चलाइरहँदा नेपाली कङ्ग्रेसका एक बुलन्द नेता, हामीले पनि एकदमै सम्मान गर्ने नेता गगनजीले हिम्मत गर्नुभयो। राजनीति सङ्गालिँदैछ, सच्चिँदैछ। त्यस अर्थमा हामीले बलियो प्रतिपक्ष पाउँछौँ भन्ने एकदमै विश्वस्त छौँ।
तपाईँ प्रतिपक्ष नै भनिदिनु भयो र बलियो प्रतिपक्ष भन्दै गर्दाखेरि राजकुमार ढुङ्गाना सरको अनुहारमा मैले मन्द मुस्कान पनि देखेँ।
बलियो।
अवश्य
भनेपछि अब के हो त, उहाँले ट्याक्कै तपाईँहरूलाई त अब प्रतिपक्षमा बस्नको लागि तयारी अवस्थामा बस्नुहोस् र बालेन शाहको नेतृत्वमा घन्टीमय देश भइसक्यो, प्रधानमन्त्रीको क्यान्डिडेट उहाँले सारिसकेको अवस्थामा फागुन 21 पछिको प्रधानमन्त्री बालेन शाह, ठ्याक्कै त्यो सङ्केत देखियो नि जिता म्यामको, हामीले चाहिँ यसो भाव बुझ्दाखेरि।
यो लोकप्रिय मिडिया टिभी टुडे हेरिरहनुभएका देश विदेशमा रहनुहुने सबै आदरणीय नेपाली तथा बाहिर बस्ने सबै दाजुभाइहरूलाई हार्दिक नमन गर्दै बदल्यौँ काङ्ग्रेस र बदल्छौँ देश भन्ने मूल नाराका साथ नेपाली काङ्ग्रेस बढिरहेको यो प्रतिपक्षमा के अरे यो परिप्रेक्ष्यमा यो सन्दर्भमा मेरो सद्य हामी आज टकमा उपस्थित हुनुहुने म्याम बराल म्यामलाई म पनि स्वागत गर्न चाहन्छु। यो फैसला गर्ने सबै अधिकार मताधिकार सम्पन्न आम नेपाली नागरिकहरूले हामीहरूलाई हेरिरहनु भएको छ। यो क्षेत्राधिकार, यो विशेषाधिकार भनेको आम नागरिकमा छ। म आज अहिले मेरा आफ्ना नारा बोल्छु, हामीले लिएका कन्सेप्ट बोल्छौँ, नेपाली काङ्ग्रेस पार्टीले उठाएका मुद्दाहरू हामी बोल्छौँ। अवश्य पनि हामीले हाम्रो नेतृत्व विशेष दोस्रो महाधिवेशनबाट यो नेपाली काङ्ग्रेसको नेतृत्व बदलेर आज मुलुकलाई नयाँ सिराबाट लाने सन्दर्भमा नेपाली काङ्ग्रेस जुटिसकेको छ। त्यसो हुँदा यहाँहरूलाई यो लोकप्रिय मिडिया मार्फत पनि म जानकारी गराउन चाहन्छु, नेपाली काङ्ग्रेसले आज 127 स्थानमा नयाँ अनुहारलाई प्रस्ताव गरेको छ र 165 निर्वाचन क्षेत्रमध्ये बाँकी रहेका जो बाँकी हुनुहुन्थ्यो उम्मेदवार, उहाँहरू पनि चुनाव जितेको, देश बदल्न सक्ने योग्य उम्मेदवारलाई दिएको छ। र हाम्रो दावा, नेपाली काङ्ग्रेसको दावा अब मुलुकलाई फेर्ने एउटा स्वप्न बोकेर आइसकेको छ भन्ने कुरा मेरो दावा हो। र यो म यही अनुसार सबै भोटर्सलाई, नेपाली काङ्ग्रेसका सबै मित्रहरूलाई लाग्न पनि अनुरोध गर्दछु।
प्रतिपक्षमा बस्छौँ भन्नुहोस् न त फागुन 21 पछि।
प्रतिपक्ष अहिले डिफाइन गर्ने अवस्था होइन, यो पिपुल्स सुप्रिमेसी, जो पिपुल्स सुप्रिमेसीमा सबै अधिकार नागरिकमा छ। त्यसो हुँदा उहाँको मनोभावना नेपाली काङ्ग्रेसले अहिले बुझेर अगाडि बढेको अवस्था हो। त्यसैले म दावा गर्छु, नेपाली काङ्ग्रेस यो देशको मूल पार्टी हुँदैछ, यसको फैसला मात्रै हुन बाँकी छ।
होइन, हिजो तत्कालीन सरकारको नेतृत्व केपी शर्मा ओलीले गरिरहँदा नेपालको हामीले 79को इलेक्सनको नतिजाले त नेपाली काङ्ग्रेस पहिलो लार्जेस्ट पार्टी हो, सेकेन्ड एमाले हो, दुईवटा second and first largest party एकै ठाउँमा हुनु हुँदैन, सरकारको नेतृत्व गर्नु हुँदैन भनिरहँदा पनि तपाईँ एकै ठाउँमा आउनुभयो र प्रतिपक्ष त त्यो बेला देखिएन नि एउटा मजबुत।
एक्ज्याक्टली लार्जेस्ट हो।
भनेपछि उहाँले कहीँ कतै तपाईँलाई जुन तरिकाको एउटा प्रहार गर्नुभयो अहिले सीता म्यामले कि अबको 21 पछिको पहिलो लार्जेस्ट दल रास्वपा हुन्छ र दोस्रो कङ्ग्रेस हुन्छ र कङ्ग्रेस दोस्रो शक्तिशाली दलको हैसियतले चाहिँ अपोजिसनमा बस्नुपर्छ भनिरहँदा यसलाई स्वीकार गर्न सक्ने स्थिति बन्छ बन्दैन?
यसलाई म मित्रवत दावाका रूपमा उहाँले जे गर्नुभएको छ उहाँको कुरालाई पनि म सम्मान गर्दै उहाँको विषयलाई म सम्मान गर्छु। तर यसको फैसलाकार म आफू पनि होइन, उहाँ पनि होइन, फैसला गर्ने आम नागरिकहरू हुन् जो नेपालमा रहनु भएको छ र विदेशमा रहनु भएको छ। आज गगन थापाले यो पार्टीको नेतृत्व लिएपछि हाम्रा मूल पार्टी नेपाली काङ्ग्रेसको केन्द्रमा हेर्नुहोस्, समावेशी अनुहार हेर्नुहोस्, एनर्जेटिक युथहरू हेर्नुहोस्, त्यसै गरी सिङ्गो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिलाई हेर्दै गर्दा यो देश बदल्ने, यो देशमा सेक्रिफाइस गरेर आएको यो देशको मूल पार्टी यहाँले उठाउनुभयो, विघटित संसदको पनि सबभन्दा ठुलो पार्टी र लार्जेस्ट डेमोक्रेटिक पार्टी भएको हैसियतले हाम्रो पार्टीको मूल खण्डमा विगतमा केही समस्याहरू थियो, त्यसलाई नेपाली काङ्ग्रेस पार्टीले अहिले करेक्सन गरिसकेर आएको अवस्था छ र एउटा ताजा मेन्डेट जेन्जी घटना पछाडि त्यही जेन्जीको भावना, मुलुकमा भ्रष्टाचारलाई न्यूनीकरण, सुशासनमा जानुपर्छ भन्ने हाम्रो स्वाभाविक चाहना थियो। तर केही सिनियर नेताहरू या राजनीतिमा केही त्यहाँ दुर्घटना भए पश्चात यसलाई करेक्सन गरेर नेपाली काङ्ग्रेस अगाडि बढेको अवस्था छ।
ओके, एकछिन जिता म्याम, अब जस्तो व्यक्तिलाई अधिकार छैन कि यो जुन 21 पछिको परिणाम अहिले नै तपाईँले हतार गरेर तपाईँले त्यसको नतिजा भन्दै हुनुहुन्छ, उहाँलाई अपोजिसनमा बस्नुहोस्, हामी चाहिँ सरकारको नेतृत्व गर्छौँ भन्दै हुनुहुन्छ। सँगसँगै हामी देखिरहेका छौँ अर्थमन्त्रीको रूपमा डाक्टर स्वर्णिम वाग्लेलाई अगाडि सारिसक्नु भएको छ तपाईँले। भनेपछि भावी प्रधानमन्त्री र अर्थमन्त्री बिच घनीभूत छलफल भयो भनेर पनि तपाईँहरूकै नेताले चाहिँ बाहिर एकदमै पब्लिकली चाहिँ एउटा किसिमको बोलिसकेको विषय हो। यो सबै हामीले ठिक गरिरहेछौँ भन्ने लाग्छ लाग्दैन?
हामी श्रृङ्खलाबद्ध तयारी गरिरहेका छौँ।
तयारी, ओके।
हामीले के भन्यौँ, यो देशमा राजनीति परिवारवादमा अल्झियो, यो देशमा राजनीतिले अपराधलाई संरक्षण गर्यो, राजनीति हुने खाने वर्ग धनाढ्य धनीहरूका पहुँचमा डनवाद, धनवाद, इट्टा बिट्टा र ठिटामा राजनीति अल्झिएको ध्रुव सत्य कुरालाई हामी परिवर्तन गर्छौँ, परिवारवादको अन्त्य गर्छौँ, इट्टा बिट्टा र ठिटाको राजनीति अन्त्य गर्छौँ भनेर यो राजनीतिको पनि एउटा सफाई गर्ने अभियानबाट रास्वपा जन्मेको र रास्वपाले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको अवधारणा ल्यायो, रास्वपाले प्रारम्भिक निर्वाचनको अवधारणा ल्यायो, रास्वपाले परिवारवादको अन्त्य गर्ने भनेर एउटै परिवारका नाताभित्रका कोही पनि सदस्यले सँगै पार्टीको एउटै क्याडरको निर्वाचन लड्न नपाउने विधि विधान ल्यायो। सबै कुरा हिजोका राजनैतिक शक्तिशाली दलहरूमा भएका व्यथितिलाई टाढा राखेर थिति बसालेर रास्वपाले एउटा आफ्नो परिकल्पना लिएर अगाडि बढ्यो। जनताले मन पराउनु भयो, गएको निर्वाचनमा देखिहाल्नुभयो चितवन क्लिन स्विप भएको 21 सिट। यो एउटा पत्रकारले कति नै ल्याउला र भनेर खिसीटिउरी गर्दै गर्दा 21 सिट दमदार प्रतिनिधित्व लिएर रवि लामिछानेले सदन कस्तो हुनुपर्छ त, सदनको सिम्बल पनि जनतामा छर्लङ्ग देखाउनु भयो।
योपालि सरकार फागुन 21 पछि सरकार बनाउनलाई तपाईँलाई थाहा छ 138 सिट चाहियो, आउँछ योपालि।
जनलहर बढ्यो, जनलहर बढ्यो। त्यति मात्रै होइन, जनलहर बढ्यो। हामी त 2/3 बहुमतको परिकल्पनामा छौँ। जनताहरूले यसपटक भनिराख्नु भएको छ, यो पटक त हामी पार्टी छोड्दैनौँ, हामी काङ्ग्रेसमा बसे पनि भोट घन्टीलाई, एमालेमा बसे पनि भोट घन्टीलाई, माओवादीमा बसे पनि भोट घन्टीलाई। यो मैले भन्दै छैन, यो मैले भन्दै छैन, यो
अनि कङ्ग्रेसमा पनि दोस्रो ऐतिहासिक महाधिवेशनले गगन थापालाई अगाडि सारेको छ, प्रधानमन्त्रीको रूपमा उहाँले पनि डिक्लेयर गरिसक्नुभयो।
आम भुइँ मान्छेका कुराहरू हुन्। आज डिजिटल युगमा मैले, तपाईँले, उहाँले कतिलाई रोक्न सक्छौँ त, कतिलाई छेक्न सक्छौँ त? आज मेरो परिवारका सदस्यहरू जो कङ्ग्रेसका विभिन्न समितिहरूमा बस्नु भएको छ, उहाँहरू कङ्ग्रेसलाई भोट हाल्न तयार हुनुहुन्न। किन त? हो, हामी सम्मान गर्छौँ नेपाली कङ्ग्रेसका आदरणीय गगन नेता गगन थापा, एकदमै युवा नेता, सबैको भरोसामा हुनुहुन्थ्यो उहाँ, तर उहाँले विद्रोह गर्ने कुरा अलिकति ढिला गर्नुभयो। त्यसकारण यो पटक उहाँ प्रतिपक्षमा बस्नुहुन्छ, त्यो जनताले निर्णय गर्छन्। उहाँले भनेको कुरालाई म सम्मान गर्छु, निर्णय जनताले गर्छन्।
राजकुमारजी,
Yes sir, yes sir.
भनेपछि अहिले कङ्ग्रेसमा आबद्ध क्रियाशील सदस्यहरूको पनि मनोभावना बुझिसक्नु भएको छ।
फागुन 21 नजिकै छ।
उहाँहरूको त निकै लामो स्टडी रहेछ, भित्र पनि छिरिसक्नुभयो तपाईँको पार्टी
जिता म्यामले जे भन्नुभयो उहाँको निजी तर्क हो, मेरो आफ्ना पनि पार्टीगत तर्कहरू छन्, संस्थागत धारणाहरू छन्। वास्तवमा नेपाली काङ्ग्रेस पार्टी यो देशको मूल र माउ पार्टी हो, हामी सबैलाई जानकारी छ। नागरिकहरूले हामीलाई यस मानेमा विश्वास गरिरहनु भएको थियो जो यो देशको विकास निर्माणका सन्दर्भमा उहाँहरू अहिले नयाँ उदाउनु भएका पार्टीहरू लगभग लगभग 5-7 वर्षको पिरियडमा उहाँहरू जन्मिरहनु भएको छ, दशकौँ पनि उहाँहरूले पार गर्नु भएको छैन। नेपाली काङ्ग्रेस पार्टीले त राणासँग युद्ध गर्यो, राणालाई पराजित गर्यो, पञ्चायतलाई गर्यो, धेरै कालखण्डहरूमा धेरै कुरीति कुसंस्कारहरूलाई अन्त्य गरेको पार्टी हो यो। धेरै गरिबीहरू निवारण गर्दै आज नेपालको यो स्वरूप आउनु भनेको नेपाली काङ्ग्रेसको योगदान बिना यो मुलुक आज यतिको समृद्ध भएको हो होइन नि।
होइन? पुरानो ब्याज खाएर त बस्नु भएन नि
अब सुन्नुहोस्, यतिले मात्रै नेपाली काङ्ग्रेस सन्तुष्ट छैन। आज एक लेयर नेपाली काङ्ग्रेसको एउटा त्यो प्रभावशाली लेयर मेन्टल्ली या फिजिकल्ली वयोवृद्ध भयो, त्यसैले आम नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले, आम भोटर्सहरूले नेपाली राजनीतिलाई बदल्नको लागि नेपाली काङ्ग्रेस बदल्नुपर्छ भन्ने हिसाबको जुन भावना आयो, त्यो सेन्टिमेन्ट आयो, त्यही सेन्टिमेन्टलाई बोकेर र मुलुकको बदलिँदो परिस्थितिलाई बुझेर नेपाली काङ्ग्रेसले आज आत्मसात गरेर बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश भन्ने एउटा मूल भाव बोकेर हामी आइसकेको अवस्थामा अब हामी सहकार्य गरौँ। जिता म्याम, म अनुरोध गर्न चाहन्छु, बालेनजीलाई पनि हाम्रो यहीँबाट अनुरोध छ नेपाली काङ्ग्रेसको तर्फबाट, हाम्रा रास्वपाका अन्य साथीहरूलाई पनि अनुरोध छ जो काठमाडौँ सहर बनाउँदै गरेको कुरा हामी आत्मसात गर्छौँ। सहर सुन्दर हुँदै गएको छ, गोपी हमालहरूले बनाएका अरू धेरै युवा नेताहरू आउनु भएको छ, रवि लामिछानेज्यूहरू आउनु भएको छ, उहाँहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेस हातमा हात मिलाएर जान चाहन्छ र उहाँहरू आउँदै गरेको मान्छेलाई हामी हातेमालो गरेर लिएर जान चाहन्छौँ। यसको मूल नेता, मूल नेतृत्व नेपाली काङ्ग्रेस हो, मूल पार्टी हो आज नेपाली काङ्ग्रेस।
होइन? सभापति अहिले अमरेश कुमार सिंहज्यूसँग टक्कर गरी लिइराख्नु भएको छ।
आज एउटा यसमा फरक प्रसङ्गमा
रास्वपाले निश्चित रूपले अमरेश कुमारलाई नै जिताउनेछ।
नेपाली काङ्ग्रेसले एउटा सेन्टिमेन्ट बोकेर आज मधेस जाँदैछ, जो पार्टीको सभापति आफै एउटा युवा नेता बुझेको, राष्ट्र वा अन्तर्राष्ट्र बुझेको नेपाली काङ्ग्रेसको नेता किन मधेसमा जानु भन्ने प्रश्नको म केही उत्तर यहाँ दिन चाहन्छु।
एकैछिन मैले गरिरहेँ, त्यहाँ कस्तो छ? उहाँ मधेस जानुभयो, अमृत
अब सेन्टिमेन्टको राजनीति चल्दैन, स्पष्ट।
चल्दैन। ओके,
अब त विवेकको राजनीति चल्छ, अब त चेतनाको राजनीति चल्छ, अब त न्यायको राजनीति चल्छ। आज आम नागरिकहरू एउटा सिटामोल नपाएर, दुर्गमका स्वास्थ्य चौकीमा बिमाका नाममा औषधिहरू नपाएर, बाजुरामा 24 वर्षकी महिला सुत्केरी गर्नको लागि एम्बुलेन्स खर्च जुटाउन नसक्दा सार्वजनिक यातायातमा चढेर अस्पताल पुग्दा बाटोमा मृत्यु हुनु परेको व्यथा, कञ्चनपुरको 14 वर्षको छोरीको बलात्कार हुन्छ, बच्चा जन्मिन्छ, उसको बाबुको थाहा छैन। यो अवस्था धेरै टाढा गइन म, पोखराको अस्ति भर्खरै तपाईँहरूकै सामाजिक सञ्जालमा पनि स्पष्ट देखिएको छ, एउटा दृष्टिविहीन 13-14 वर्षकी बालिका विद्यालयमा असुरक्षित छ, बलात्कार हुन्छिन्, कसैलाई थाहा हुँदैन, परिवारमा एकैचोटि बच्चा जन्मिन्छ छोरा, बाबुको हो पहिचान छैन।
भनेपछि यसलाई मलजल गर्ने काम चाहिँ पुरानो
यस्ता विकृतिहरूलाई आजसम्म 4 दशक माओ पार्टीहरूले यी विकृतिहरूको अन्त्य किन गर्न सक्नु भएन? उहाँहरूले जवाब दिनुपर्छ। अब सेन्टिमेन्टको राजनीति, भावनाको राजनीति, कसैको देहान्त भयो भनेर सिन्दुर पुछियो भनेर त्यो सिन्दुर पुछिएको भावनाको राजनीति जनताले स्वीकार्दैन।
होइन, उहाँ तराईमा अहिले त सभापति तराईमा झर्नु, सभापति तराईमा झर्नु भएको छ।
अर्को कुरा म भन्छु, सभापति तराईमा झर्नुहोस्,
अमेश कुमारज्यूलाई योपालि होइन, एउटा किसिमको उहाँ पनि युवा नेता हो, एउटा प्रभावशाली नेता हो, यो देशलाई आवश्यक नेता हो, जिताउनुपर्छ भन्ने टाइपको हुन्छ कि के हो खासै?
जनता जनार्दन हुनुहुन्छ, जनताले आफ्नो विवेक पुरा गर्नुहुन्छ। तर यो परिस्थितिमा मैले एउटा कुरा भन्छु, उहाँहरू परिष्कृत हुनुभएको छ, उहाँहरूले आफूलाई बदल्नु भएको छ, उहाँले भनेको नारालाई म सम्मान गर्छु। बदलियो काङ्ग्रेस, बदलियो काङ्ग्रेस,
होइन, गोर्खामा तपाईँले गरेको अपिललाई सुनेर बाबुराम भट्टराई पछाडि हट्नुभयो भन्नु खोजेँ मैले।
एकछिन एकछिन, बदलियो काङ्ग्रेस बदल्छौँ देश, उहाँहरूलाई शुभकामना छ। तर यो पटक वैकल्पिक होइन, मूलधारको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी आइसक्यो, यति उदारताका साथ आइसक्यो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म समाजमा ज्योति बालेका, समाजमा विभिन्न प्रकारका अभियान चलाएर हिँडेका केपी खनाल, कैलालीका केपी खनालदेखि लिएर सिराहाका बब्लु गुप्ता, शिव यादवहरू, मधेसका छोराहरू, पहाडका छोरीहरू, हिमालका छोरीहरू, आशिका तामाङ जस्ता समाजसेवी दिदीबहिनीहरू लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अझै काठमाडौँलाई शिक्षा र स्वास्थ्यको एउटा नमुना दिइसक्नु भएको मेयर स्वयं युवा नेता बालेन शाहलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी यति फराकिलो भइसक्यो नि, अब त्यो साँगुरिएको सङ्लिँदै गरेको कङ्ग्रेस यो पटक बलियो प्रतिपक्ष भएर बस्छ भन्ने हाम्रो एकदम विश्वास हो। जनताले पनि त्यही खोज्नु भएको छ, हामीले पनि त्यही खोजेका छौँ। नतिजा त फागुन 21 पछाडि हामी पाइहाल्नेछौँ।
जस्तो ढिलो ढिलो भयो नि, तपाईँलाई थाहा छ तपाईँको पार्टीभित्रको किचलो होइन, र अन्तिम अवस्थामा आएर आधिकारिकता पनि पाउनुभयो। यसले गर्दाखेरि हामीले गर्न त गऱ्यौँ क्रान्ति कङ्ग्रेसभित्र, ढिलो गऱ्यौँ, अब चाहिँ ठिकै हो जिता म्यामले भनेको कुरो भन्ने लाग्छ कि फरक रणनीति छ तपाईँहरूको?
यस्तो छ, कतिपय व्यक्तिगत धारणा आउनु, म व्यक्तिगत धारणाका बारेमा धेरै टिप्पणी मेरो केही छैन। नेता यस्तो हुनुपर्दो रहेछ, नेताको क्रेज कसरी बढ्दो रहेछ भन्ने उहाँले पनि आफ्नो नेताको बारेमा प्रशंसा गर्दै हुन्छ। त्यो प्रशंसाको छिनोफानो गर्ने आम नागरिक हुन्। फेरि पनि म नागरिकका प्रति अनुरोध गर्न चाहन्छु, नेताहरू जहाँ जहाँबाट चुनाव उठिरहनु भएको छ, उहाँको नेता, उहाँ नेताजीहरू जहाँबाट उठ्नु भएको छ, हाम्रो नेताहरू पनि तत्त ठाउँबाट उठिरहनु भएको छ। दर्जनौँ ठाउँबाट गगन थापालाई तपाईँ आउनुहोस् मेरो जिल्ला भनेर पार्टीका साथीहरूले सिफारिस गर्नुभएको थियो र उहाँले, मलाई लाग्छ उहाँको त्यो निजी कुरा हो, पार्टीका साथीहरूले त्यो किसिमको इच्छा चाहना देखाइसकेपछि गगन थापा मधेस झर्नुभयो र गगन थापा त आज काठमाडौँ क्षेत्र नम्बर 4 को मात्रै नेता होइन नि श्रीमान। गगन थापा यो मुलुकको जुनसुकै कुना पनि जान सक्नुपर्छ, त्यो सोच र त्यो जागर, त्यो इच्छा शक्ति गगन थापा हुनुपर्छ भन्ने मेरो पनि व्यक्तिगत चाहना हो। के भन्छन् त त्यहाँका मान्छेले?
कुनै समय गगन थापाले टुरिस्ट उम्मेदवार भनेका
भन्नुभएको छैन। त्यहाँका आम नागरिकले स्वागत गर्नुभएको छ। त्यहाँको भिड हेर्नुहोस्, त्यहाँको क्रेज हेर्नुहोस्, त्यहाँको वाइवाइती हेर्नुहोस्, जसको कारणले मलाई लाग्छ गगन थापा परिणाम आउन मात्रै बाँकी छ। नेपाली काङ्ग्रेसले खाता खोलिसकेका छ, मनाङमा टेकबहादुर गुरुङले सर्वसम्मत भइसक्नु भएको छ। अब यो म धेरै ओभर एम्बिसियस पनि हुन्न, मलाई लाग्छ उहाँको नेता पनि कुनै ठाउँबाट जित्दै हुनुहुन्छ, उहाँको दावा छ, स्वाभाविक दावा। हाम्रो आफ्नो आफ्नो दावालाई लिएर जाउँ, हामी फैसला गर्ने नागरिक हो, हामीलाई सुनिरहनु भएको छ। त्यसो हुँदा अब यो मुलुकलाई बदल्नको लागि मेरो एउटा कुरा चाहिँ के, म खुलेर साथ सबै राजनीतिक दललाई साथ दिनुपर्छ भन्ने मान्यमा गर्छु कि अब हामीहरूले हातैमालो गर्न जरुरी छ। एक अर्कामा अनावश्यक आरोप प्रत्यारोप भन्दा पनि अब हामी गोल्डन ह्यान्डसेक गरेर जानुपर्छ नेपाली राजनीतिमा र नेपाललाई सुन्दर बनाउनुपर्छ, समृद्ध बनाउनुपर्छ भन्ने यो दृढ इच्छा शक्तिका साथ हामी अगाडि बढेका छौँ।
र झापामा अब 5 को चाहिँ जुन छ केपी शर्मा ओली भर्सेस बालेन शाह, यसलाई अन्तर्राष्ट्रिय जगतले हेरिरहेका छन् होइन। अब यो त्यहाँ चाहिँ जित्न कतिको चाहिँ सहज छ बालेन शाहलाई?
टफ छ, प्रतिस्पर्धा छ। फलामको चिउरा चपाउन निस्केको एउटा वीर चुनावी दौडमा बलियो बाघसँग लड्न निस्क्यो त। उहाँहरूले हिम्मत गर्नुभयो त? आजसम्म केपी ओलीसँग लड्न गगनजीले हिम्मत गर्नुभयो त? जनताले मूल्याङ्कन गर्दैनन् त। केपी ओलीसँग लड्नलाई त बालेन शाहले नै हिम्मत गरे नि त, हैन? उहाँ मधेस किन झर्नुभयो? जनतालाई राम्रोसँग थाहा छ, म त्यतातिर गइनँ। मैले अघि नै भने, नाराले, भाषणले र कागजमा भएका एजेन्डाले मुलुक बनेन नि त। बन्ने भए आजसम्म 40 वर्षसम्म नेपाली कङ्ग्रेसले बनाइसक्नु पर्थ्यो त। हामी जन्मिने पनि थिएनौँ होला। हामी पनि त्यही कङ्ग्रेसको छत्र छायाबाट आज म यहाँ बोल्न सक्ने, यतिको विचार राख्न सक्ने भए नि, त्यही डेमोक्रेसीले मलाई यहाँसम्म ल्याएको हो। म सबैको योगदानलाई सम्मान गर्छु, तर जनताले खोजेको शिक्षा पाएनन् नि त, जनताले खोजेको स्वास्थ्य पाएनन् नि त। एउटै देशको नागरिक भएर दुई थरीको शिक्षा, दुई थरीको स्वास्थ्य पाउनु बाध्यता त उहाँहरूले दिनुभएको हो नि त। तर ढिलो भए पनि उहाँहरू परिष्कृत हुनुभएको छ, उहाँहरू बदलिन खोज्नु भएको छ, उहाँहरूले बदल्ने उद्घोष गर्नुभएको छ। हामी त्यसको लागि एकदम स्वागत गर्छौँ। तर यो पटक बलियो प्रतिपक्ष बनाउँछन् जनताले, हामी ढुक्क छौँ।
पटक पटक त उहाँहरू त टेस्टेड हो भन्, हजुर,
बालेन सरकार देशैभरि मतपत्रमा घन्टी बज्छ,
अब मनका लड्डु घिउ
त पटक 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 टेस्ट गर्नुभयो होइन, तपाईँहरूलाई पनि टेस्टेड भनेर भन्नुभयो नि उहाँले, तपाईँहरू यो फेलियर हुनुभएको छ,
हो, हामी टेस्टेड पनि हौँ, हामी टेस्टेड पनि हौँ, तर व्यक्तिगत तर्कभन्दा पनि मैले अघि नै भनिसकेँ, मनका लड्डु घिउसँग खान मलाई पनि मन हुन्छ, उहाँलाई पनि मन हुन्छ।
फेलियर पनि हो भन्नुहोस् न।
तर वास्तविकता के हो भने म जन्मदा पनि म 9 महिनामा आमाको गर्भभित्र रहेर म म्याच्योर्ड भएर बाहिर आएको हो, उहाँ पनि त्यही हो। हरेक कुराको टाइम फेज हुन्छ। नेपाली राजनीतिमा भएका अनेक प्रकारका उत्तार चढावहरूलाई नेपाली काङ्ग्रेस लगायत सबै नागरिकले नै फेस गर्नु पर्यो। राजनीतिक दुर्घटनाहरू, 2052 सालमा भएको माओवादीको जनयुद्धको प्रादुर्भाव, त्यस पछाडि 10 वर्ष जनयुद्ध, विभिन्न समयमा नेपालमा हुने महामारीहरू मुलुकले फेस गर्नु पर्यो। र लामो समय त्योभन्दा पनि अर्को जटिल समस्या के हो भने नेपाली राजनीतिले, म अनुरोध गर्न चाहन्छु, नेपाली राजनीतिले करप्सनलाई जुन लामो समयसम्म भोग्नु पर्यो त्यो कारणले नेपाली राज्य, नेपाल राज्य बन्न नसकेको हो भन्ने मेरो व्यक्तिगत दावा हो। र कानुनको कठघराभित्र नेपाली राजनीतिमा नेपाली काङ्ग्रेसकै नेताहरू पनि कानुनको कठघरामा उभिएको दृष्टान्त यहाँसँग छँदैछ। कानुनी राज्य नेपाली काङ्ग्रेसले अङ्गीकार गर्छ, त्यसलाई मान्छ। त्यसैले अबको राजनीति चाहिँ यी हरेक घटनाक्रमबाट सिक्दै सिक्दै पाठ सिक्दै जाँदा नेपाली काङ्ग्रेसले अहिले बोकेको यो जुन भावना र स्पिरिट छ नेपाली काङ्ग्रेसको नयाँ, अब करप्सनलाई पनि जिरो टोलरेन्समा पुर्याउने, शून्य बिन्दुमा पुर्याउने, राजनीतिलाई पनि तपाईँको यो वर्षौँ जकडेर बोकेर एउटा पारिवारिक घेरामा राख्ने राजनीतिलाई अन्त्य गर्ने हाम्रो कार्यविधिमा धेरै कुराहरू आइसकेको छ। अब सहकार्य गर्न हामी मित्रवत साथीहरूलाई, अरू मित्र पार्टीहरूलाई पनि हामी सहकार्य गरेर नेपाली राजनीतिलाई सुन्दर पोइन्टमा लानुपर्छ भन्ने हाम्रो धारणा छ। त्यसका लागि हेर्दै जाउँ।
गगन थापाको एजेन्डा के हो खासमा? जसरी अहिले प्रधानमन्त्रीको रूपमा तपाईँहरूले स्वीकार पनि गरिसक्नु भएको छैन, पार्टीले अगाडि सारेको अवस्थामा पछि उहाँको नेतृत्वमा अब के गर्ने चाहिँ तपाईँहरूको स्ट्रेटेजी हो?
यो केन्द्रीय समितिको अहिले यो वर्तमान केन्द्रीय समितिको म्यान्डेट भनेको खास गरी र यो पार्टीले अहिले उठाएको 2 दिन अगाडिको केन्द्रीय समितिको बैठकको निर्णय पनि के छ भने खास गरी जेनजीहरूले उठाएको भावनालाई प्रतिनिधित्व गर्ने, जेनजी वर्गले उठाएका भावनाहरूलाई समेट्ने र मुलुकमा भइरहेको व्याप्त भ्रष्टाचारलाई अन्त्य गर्ने र मुलुकको सुशासन कायम गर्दै समृद्ध नेपाल निर्माण गर्ने सन्दर्भमा नेपाली काङ्ग्रेसले आफ्ना सबै यात्राहरूलाई प्रारम्भ गरेको अवस्था हो। यही हो गगन थापाको एजेन्डा, नेपाली काङ्ग्रेसको सभापतिको एजेन्डा यही हो।
विवाद छ नि, देउबा पक्षले त इन्काउन्टर गर्यो, त्यसरी चाहिँ तपाईँको प्रधानमन्त्रीको क्यान्डिडेट सार्नै मिल्दैन।
यस्तो हुन्छ। यस मानेमा म इन्काउन्टर भन्दिनँ। कहिलेकाहीँ के हुन्छ भने एउटा बत्तीको प्रभाव यहाँ जसरी परिरहेको छ त्यसको प्रभाव केही समयसम्म रहिरहन्छ, बिस्तारै त्यो बत्तीको अँध्यारो हुन्छ, बत्ती निभिसकेपछि अँध्यारोतिर जान्छ। यी भावनाहरू मिल्दै आएका छन्। हाम्रा भाँचेका कुचेका केही अप्ठ्यारा मनहरू अब केही दिन पछाडि सबै मिलिसकेको अवस्था छ, मिल्दै जानेछन् र उहाँहरूले पनि नेपाली काङ्ग्रेसलाई टुक्रने भन्ने सन्दर्भमा जानुहुन्न। उहाँहरूले पनि युनाइटेड काङ्ग्रेसकै पक्षमा देउवा श्रद्धेय नेता जो नेपाली काङ्ग्रेसको यहाँसम्म बनाउने सन्दर्भमा उहाँको ठुलो योगदान छ। हामी उहाँलाई जहिले पनि स्मरण गर्छौँ, सम्मान गर्छौँ। उहाँको त्यो विचारधारा, उहाँको पक्षधरको विचारधारालाई पनि हामी सम्मान र समाहित गर्दै नेपाली काङ्ग्रेसको मूल प्रवाह जो गगन थापाले नेतृत्व गर्नुभएको छ, सबैलाई सम्मान गर्दै, सबैलाई आदर गर्दै, सबैलाई माया गर्दै अगाडि बढेको छ।
पुराना दलहरूले अब बालेन नेतृत्वको सरकार त भनिरहनु भएको छ होइन, बनाउनुपर्छ भनेर राजसभाले, एजेन्डा पनि छैन, आफ्नो निश्चित एजेन्डा छैन, नभएको एजेन्डा विहीन मान्छे कसरी देश बन्छ भनेर भनिरहनु भएको
स्पष्ट एजेन्डा छ, प्रष्ट बुझाइ छ।
छ, स्पष्ट छ होइन?
काठमाडौँ महानगरको उदाहरण हामीले पस्किसकेका छौँ। काठमाडौँ बन्न सक्छ भने 77 जिल्ला बन्न सक्छ, काठमाडौँ महानगर बन्न सक्छ भने 753 पालिका बन्न सक्छ। म दुईटा मात्रै उदाहरण दिन्छु, उहाँको विचारलाई म सम्मान गर्छु। उहाँले भन्नुभयो परिवारवाद अन्त्य, आज पनि समानुपातिकमा गगन थापाको परिवारकै मान्छे बन्द सूचीमा हुनुहुन्छ। आज पनि प्रत्यक्ष निर्वाचन लड्नको लागि गगन थापाको परिवारकै मान्छे प्रत्यक्ष निर्वाचनको उम्मेदवार हुनुहुन्छ। नारा, भनाइ र व्यवहार फरक हुन्, पहिलो नम्बर।
उदाहरण
दोस्रो नम्बर, गगन थापा मेरो श्रद्धेय दाई हुनुहुन्छ, म सम्मान गर्छु। राजनैतिक रूपमा हामी आफ्ना तर्क प्रस्तुत गर्छौँ, विचार दिन्छौँ, हामी तथ्यसङ्गत विचार दिन्छौँ। उहाँ स्वास्थ्य मन्त्री हुनुभयो, म स्वास्थ्यकर्मी एउटा, मैले नर्सिङ परिषदको नेतृत्वका विषयमा कुरा गर्दै जाँदाखेरि त्यहाँ भएको व्यथिति फालौँ न दाई, तपाईँ स्वास्थ्य मन्त्री हुँदा त्यो व्यथिति फालौँ न भन्दा उहाँले फाल्न सक्नु भएन। यही कुरा बालेन मेयर भएर बस्दा स्वास्थ्यको व्यथिति यो छ, प्रत्येक प्राइभेट अस्पताल, निजी अस्पताल, मेडिसिटी, ग्रान्डी, नर्विक यस्ता अस्पतालहरूले 10% विपन्नलाई सेवा दिने नाममा पहुँचवाला राजनैतिक पहुँच भएका धनी धनाढ्य परिवारभित्रकालाई सेवा दिन्छन्। आज विपन्न नागरिकले त्यो निशुल्क सेवा पाएको छैन मेयर साहब भनेर त्यो विषय लाँदा बित्तिकै उहाँले काठमाडौँ महानगरभित्रका अस्पतालहरूमा 10% विपन्नले पाउने स्वास्थ्य सेवा सुनिश्चित गराउनु।
गगन र त्यसै गरी बालेन बीच फरक छुट्याइदिनु भयो।
एउटा उदाहरण, अब अर्को उदाहरण पस्किन्छु, जनताले थाहा पाइसक्नु भएको छ, थाहा पाउनुपर्छ। काठमाडौँमा 300 भन्दा बढी एम्बुलेन्स गुड्छन्। काठमाडौँमा सबै प्रभावशाली नेता बस्छन्। काठमाडौँमा बालेनजीले महानगरले पाएको एम्बुलेन्सलाई दुर्गमतिर वितरण गरिदिनु भयो। फरक। सबै नेताका छोराछोरीले छात्रवृत्ति पाउँछन्।
ओके, एकैछिन प्रश्नै प्रश्न तेर्सियो नि तपाईँले पहिलो कुरा त आफन्तवाद एउटा नेपोटिजम त्यहाँ देखियो होइन, समानुपातिको लिस्टमा पनि आफ्नै मान्छेलाई राख्नुभयो भने मलाई लाग्छ कहीँ न कतै अर्जुन नरसिंह केसीज्यू आउनुभयो, उहाँकै ससुरा बा हुनुहुन्छ होइन त, त्यो कुरा हो,
एचबीजी मलाई अब एचबीजी प्रश्न स्वाभाविक रूपमा प्रश्न यस मानेमा तेर्सिरहेका छन्। उहाँको मलाई लाग्दैन अर्जुन नरसिंह केसीको राजनीतिक पृष्ठभूमि उहाँले
त्यही हो म्याम।
अरू पनि
इङ्कित गर्न खोज्नु भएको मलाई पनि त्यस्तै लाग्यो। मलाई लाग्दैन।
हजुर,
हेरौँ,
उहाँलाई अनुरोध गर्न चाहन्छु विनयपूर्वक, सद्य अर्जुन नरसिंह केसीको राजनीतिक इतिहास यहाँलाई कति जानकारी छ, उहाँले यो लोकतन्त्रका लागि पुर्याएको लोकतान्त्रिक अभ्यासमा गरेको योगदान र हिजो पञ्चायतकालदेखि नेपाली काङ्ग्रेस या नागरिकलाई पुर्याएको सेवाको बारेमा म चाहिँ जानकार छु, यहाँ कति जानकार हुनुहुन्छ। त्यसो हुँदा कसैसँग वैवाहिक सम्बन्ध भएको आधारमा कसैले पुर्याएको त्यो पार्टीका बारेमा लोकतन्त्रका प्रति नागरिकका प्रति सेवा पुर्याएको आधारमा हामीले त्यसलाई ह्युमिलेट गर्नु हुँदैन। म उहाँलाई अनुरोध गर्न चाहन्छु, यसरी खोज्दै जाने हो भने
परिवारवादको अन्त्य, परिवारवादको अन्त्य,
अब एकैछिन स्वास्थ्य मन्त्री हुँदै को कुरा आयो
अर्कै जिल्ला अर्कै पृष्ठभूमि बोकेर आएको मान्छे र स्वास्थ्य मन्त्री हुँदा उहाँले जुन कुरा गर्नुभयो, उहाँ स्वास्थ्यकर्मीको हिसाबले त्यो मेडिकल साइन्सको पनि विद्यार्थी पनि हुनुहुन्छ। उहाँलाई के मानेमा गगन थापा मन्त्री हुँदाखेरि ठेस पुग्यो, म त्यसका प्रति सम्मान गर्न चाहन्छु। अब एउटा मन्त्री हुँदैमा कार्यकाल कति थियो यहाँलाई जानकारी छ, त्यहाँ सचिवालय होला, मतलब सचिव हुन्छ, कर्मचारीको प्रशासन हुन्छ, मन्त्रीले गर्ने एउटा आदेश हुन्छ। यो कुरा मैले अलिक बुझिनँ उहाँले भन्न खोजेको कुरा। त्यो नीतिभित्र उहाँ किन छिर्न सक्नु भएन, के कारणले उहाँहरूको बिचको कन्ट्राडिक्सन भयो? पछि पार्टी सभापति गगन थापासँगै तपाईँलाई म राखेर कुरा गरौँला, त्यसको बारेमा संवाद गरौँला, छलफल गरौँला। त्यो मलाई थाहा भएर त्यो विषयमा मैले बोल्न चाहिनँ। र अरू कुरा अहिले वास्तवमा गगन थापाले नेतृत्व गरिरहेको पार्टी र जो गगन थापा अहिले जहाँबाट उठिरहनु भएको छ या नेपाली काङ्ग्रेसका उम्मेदवारहरू जहाँ जहाँबाट उठिरहनु भएको छ नि एचबी सर, यो सन्दर्भमा के हो भने अरू मित्रवत साथीहरू, मित्र साथीहरू अहिले आत्तिएको अवस्था मैले पाएँ, किनभने यति धेरै एट्याक गर्नुपर्ने अवस्था छैन। अब गगन थापा जस्तै बालेन शाह, रवि लामिछाने भन्दा हाम्रा गगनहरू, हाम्रा विश्वहरू, हाम्रा उम्मेदवारहरू के मानेमा कमी हुन्? मलाई लिखित रूपमा कसैले दिनुहुन्छ भने म त्यसलाई अध्ययन गर्न चाहन्छु, आत्मसात गर्न चाहन्छु, स्वीकार गर्न चाहन्छु।
पछि यो देश हाँक्न योग्य हुनुहुन्छ, उहाँहरू जतिको योग्यहरू हुनुहुन्न।
सबै योग्य हुनुहुन्छ, उहाँको साथीहरू पनि योग्य हुनुहुन्छ, म सम्मान गर्न चाहन्छु। तर परिणामबाट आउँ, परिणामबाट भित्र्यौँ र प्रोसेसमा जाउँ, मन्त्रालयको जिम्मेवारी लियौँ। त्यो जिम्मेवारी लिएपछि हामीले हेरेका छौँ नि त, उहाँकै सरकारको कार्यकाल पनि हामीले उहाँको नेताले नेतृत्व गरिरहेको अवस्था पनि हामीले हेऱ्यौँ नि। मुलुकमा दुर्घटना किन घटेन? घट्यो नि दुर्घटना। त्यसैले नेपाली राजनीतिलाई दुर्घटनाबाट जोगाउनु चाहिँ हाम्रो साझा गोल हुनेछ आज। म यो अनुरोध गर्न चाहन्छु यो यहाँको मिडिया मार्फत।
ओके, जस्तो जिता म्याम, अब अहिले यो हेऱ्यौँ हामीले होइन, झापातिरको जुन माहौल एउटा गर्मागर्मी र मलाई लाग्छ सम्भवतः अब प्रधानमन्त्रीको क्यान्डिडेट बालेन शाहज्यू देशभरि दौडिनुहुनेछ होइन, यसले चाहिँ जो पुराना नेता पुराना चाहिँ दलहरू माथि साँच्चै भारी परेको अवस्था हो।
त्यो त देखिहाल्यो नि, ऐना जस्तै स्पष्ट छ, राजनीतिक ध्रुवीकरणमा गइसक्यो। अबको राजनीति न्याय र अन्यायका बीचमा छ, अबको राजनीति भ्रष्टाचारी र सदाचारीको बीचमा छ, अबको राजनीति अपराध,
होइन, लुसिफरको आरोप लाग्छ र विदेशबाट परिचालितको आरोप लाग्छ, देश अब यो युक्रेन बनाउन आँटे, भेनेजुला बनाउन आँटे भन्ने कुरो आइरहेछ।
आरोप आलोचना राजनीतिमा हुन्छ। हेर्नुहोस्,
के हो यो?
आउँछ, आरोप आउँछ, आलोचना आउँछ, लोकतन्त्रको ब्युटी हो, लोकतन्त्रको ब्युटी हो।
गाडीको कुरा आयो, करोडौँ लगभग 7-8 करोड पर्ने गाडीमा चाहिँ बालेन शाहज्यू चढ्नुहुन्छ, यो त के भयो?
आउँछ आउँछ। तपाईँलाई पनि कोही साथीले दिनुभयो मौका, त्यहाँबाट घुम्नको लागि मैले सहयोग गर्छु भन्नु भने तपाईँ पनि जानुहुन्छ, म पनि जान्छु, यो सामान्य कुरा हो। उहाँले खरिद नै गरेको भए उहाँले
अनि के स्वार्थमा दियो? भोलि सरकार चलाउनु भयो, नेतृत्व गर्नुभयो भने
स्वार्थ त बालेनजीले कसैको स्वार्थलाई मान्नुहुन्छ? तपाईँलाई लाग्छ? एउटा राजनीतिक दलमा आउँदा त उहाँले स्वार्थ मान्नु भएन भने एउटा राजनीतिक दलमा आफूलाई राजनीतिमा उभ्याउनलाई त उहाँले स्वार्थ अगाडि सार्नु भएन भने अब अरू कुरामा उहाँले स्वार्थ राख्नुहुन्छ?
होइन, एउटा मान्छे एउटा प्रश्न उठ्यो जिता म्याम कि तपाईँको पार्टीले अगाडि सारेको प्रधानमन्त्रीको क्यान्डिडेट हो बालेन शाह, हामी सम्मान गर्छौँ, जनताले माया गरिरहनु भएको छ, ठिक छ।
नेभर, नेभर, उहाँले स्वार्थ राख्नुहुन्न। हेर्नुहोस्,
त्यो भिडमा प्रश्न उठ्यो, एउटा बिजनेसम्यानले आफूले ल्याएको अनैतिक ढङ्गले भित्राएको गाडी चाहिँ भावी प्रधानमन्त्रीलाई दिँदैछन् भनेपछि त्यो सचिवालयले हेर्नुपर्छ पर्दैन, या के स्वार्थले ल्याउनु भयो?
दिँदै छैनन्, दिँदै छैनन्।
दिने मान्छेले के स्वार्थले दिए?
आवश्यक हुँदाखेरि पोखरामा बालेनजी जाँदा मेरो नजिकको साथीले यातायात व्यवस्थापन गर्दै हुनुहुन्छ, के फरक पर्छ त? यो भ्रष्टाचार होइन नि त। कसैसँग खुलेआम निर्वाचनका लागि 20औं लाख, 25औं लाख, 30औं लाख करोड लिएको त छैन त। निर्वाचन कति सादगी छ हेर्नुहोस् त। बालेनजी कसैको एक कप चिया खानुहुन्न, कसैलाई एक कप चिया खुवाउनुहुन्न। निर्वाचन कति सादगी छ, कति सादगी छ।
होइन, अब कुनै ठाउँमा अब जस्तो तपाईँले भन्नुभयो त्यहाँ साथीले सहयोग गर्नु ठिक छ, त्यो एउटा कुरा भयो।
यातायातको लागि
प्रचार प्रसार अवधिभर त्यो गाडी दिनुमा चाहिँ कहीँ न कहीँ इन्ट्रेस्ट हो कि त्यो इन्ट्रेस्टेड ग्रुपले चाहिँ इन्टरफेयर गर्न खोजे कि भोलि त सरकारमा बालेनजी आउँदै गर्दाखेरि त भोलि त्यस्ता इन्ट्रेस्टेड ग्रुपहरूले त घेर्न सक्छन्, त्यहाँबाट सचेत हुने कि नहुने?
हामीले स्पष्ट भनेका छौँ, स्वार्थ सङ्गत कसैलाई पनि त्यो ढोका बन्द छ, बन्द छ।
क्लोज छ।
बिना स्वार्थ तपाईँ हिरा डोनेट गर्नुहोस् न नेपाललाई, नेपाल बनाउनको लागि म मेरो गहना बेचेर दिन्छु भने त्यो नराम्रो कुरा होइन नि त।
ओके, तपाईँको धारणा के छ यसमा?
यो नेपाली राजनीतिको नेचर हेर्दा नि एचबीजी, म सबै नागरिकलाई पनि अनुरोध गर्छु, 2015 सालमा नेपाली काङ्ग्रेस अगाडि थियो, 2048 सालमा पनि नेपाली काङ्ग्रेस, 56 सालको इलेक्सनमा को कति आयो, त्यस पछाडि 2064 साल आयो नेपाली राजनीतिमा, जो 10 वर्ष जनयुद्ध माओवादीहरूले सञ्चालन गर्नुभयो, वात्तै नेपाली राजनीतिमा माओवादीका सिटहरू बढे, माओवादी सरकारमा गयो। त्यस पछाडि माओवादीले जुन रूपले आकार लिन्छ, देशको समुन्नतिमा माओवादी सरकारमा गएपछि गर्छ भने हामी सबैको चाहना थियो, किनभने 10 वर्षको जनयुद्ध गरेर आएको पार्टी, त्यस पछाडि ल्याएको क्रान्ति, ल्याएको परिवर्तन, ल्याएको व्यवस्थामाथिको परिवर्तन र संहितामा मुलुक गइसकेपछि हामी सबै 7-8 राजनीतिक दल मिलेर गरेको, जो उहाँहरू त्यति बेला आउनु नै भएको थिएन, नयाँ शक्तिहरू उदाउनु नै भएको थिएन। त्यसैले नेपाली राजनीतिको मूल प्रवाहमा स्थापित हुनको लागि it takes time, समय लाग्छ। त्यसैले अहिले नयाँ साथ, नयाँ दल, नयाँ मित्र जो आउनु भएको छ उहाँहरूलाई हामी नेपाली काङ्ग्रेस मूल पार्टी भएकोले हामी एकदम हार्दिक स्वागत गर्छौँ। तर नेपाली राजनीतिमा अब एउटा स्टेट बाटो लिएर जसरी एउटा नदीले एउटा राम्रो गति लिएर आएको हुन्छ, नदी आफ्नै हिसाबले शान्त हिसाबले नदी बहेको हुन्छ, नेपाली राजनीतिमा नयाँ दलहरूलाई पनि यसरी शान्त ढङ्गले नागरिकको त्यो सेन्टिमेन्ट बुझेर राजनीति गर्न सकोस्, त्यो पार्टीले यो म शुभकामना दिन चाहन्छु। अहिले नै म नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ, म नेपाली काङ्ग्रेसको लागि वकालत गर्छु, तर यो शान्त पार्टी हुन सकोस्।
होइन, गाडीको विषयमा किन धेरै प्रोपगन्डा ल्याउनु भयो त?
अब यो गाडीको बारेमा म निजी कुराको बारेमा
तपाईँहरूकै साथीहरूले पुरै सञ्जालमा है लुसिफर बालेनले यस्तो गाडी चढ्ने भनेर पुरै हुहल्ला किन गर्नुभयो?
अब उहाँले प्रयोग गरेको लुगा, उहाँको चस्मा, उहाँले कुन गाडी चढ्नुहुन्छ मलाई थाहा छैन। यदि कानुन विपरीत चढ्नुहुन्छ भने उहाँलाई कानुनले बैठान गर्छ, कानुनले नियन्त्रण गर्छ। आदर्श र प्रयोगमा व्यवहारमा फरक गरियो भने उहाँ ती नागरिकको अगाडि च्युत हुनुहुन्छ, नागरिकको नजरमा गिर्नुहुन्छ। त्यसैले मैले मेरो आफ्नो पनि के मान्यता छ भने नेता साधकी हुनुपर्छ। म त किसुनजीको कार्यकर्ता हो, म बिपीको कार्यकर्ता हो, म बलबहादुर राईको कार्यकर्ता हो। मेरो जिल्लाको बलबहादुर राई जो अहिले स्वर्गीय हुनुभयो, हिजो मात्रै समाधि स्थलमा ओखलढुङ्गा गएर आएँ, उहाँ टेम्पो चढेर हिँड्नुहुन्थ्यो, मन्त्री भएको मान्छे, 19 चोटि कार्यवाहक प्रधानमन्त्री हुनुभएको मान्छे, म उहाँबाट प्रशिक्षित भएको कार्यकर्ता, म शहीदको जिल्लाको मान्छे। त्यसैले राजनीतिलाई बदल्ने हो भने आफ्नो बदलिनुपर्छ। आफू खुट्टामा हिँडे पनि हुन्छ, साधन स्रोत पुगेन भने कहिलेकाहीँ मान्छेले प्रयोग गर्न सक्छ। बालनजीको विषयमा उहाँले कुन गाडी चढ्नु भएको छ, आर्थिक हैसियत के हो, I don't know, त्यो उहाँको पार्टीले जान्नेछ अथवा त्यो चित्त बुझेर भने सम्बन्धित निकायले खोज्नेछ, त्यतातिर म जान्न। तर मूल कुरा के हो भने एचबीजी, नेपाली राजनीतिलाई सङ्ल्याएर लिएर जाने हो भने नागरिकको भावना अनुसार हाम्रा पार्टी र हामी हिँड्न सक्नुपर्छ। कसैले खाइरहने, कसैले आफ्नो टोपी फेर्न नसक्ने, आज रोल्पा, रुकुम, ओखलढुङ्गा र सोलुमा बसेका नागरिकको जीवनस्तर कहाँ छ? आज राजनीतिक दलले बुझ्ने कुरा त्यो हो, नेपाल सरकारले बुझ्ने कुरा त्यो हो। र आज यत्रो लर्को हजारौँको सङ्ख्यामा आज हाम्रा आम मान्छेहरू आज ब्रेन ड्रेन भइरहेको छ, बौद्धिक पलायन भइरहेको छ, श्रम आज विदेशीको छ, पाखुरा चाहिँ भजाउन सक्ने मान्छेहरू गाउँमा छैन। यो कुरा आज अत्यन्त हामीलाई आँसु झर्ने कुरा यो हो। यो कुरा कुन राजनीतिक दलले बुझ्ने हो? त्यसैले खरेका रूपमा आउने होइन राजनीतिक दल। राजनीतिक दल स्थापित भएर नेपाली नागरिकलाई समृद्ध बनाउनको सपना बोक्नुपर्छ। शुभकामना छ म सबै नयाँ साथीहरूलाई, नयाँ दललाई पनि सबै मिलेर जाउँ।
ओके, जस्तो जिताजी, अहिले अब हामीले हेऱ्यौँ चुनाव खरे भन्नुभयो कि खरे,
उहाँले खरे भन्नुभयो नि, म यसको एउटा सिम्पल स्टेटमेन्ट दिन्छु। आजसम्म 40 वर्षसम्म देशका होनहार युवा बेच्ने राजनीतिक दल रास्वपा हो त? देशका होनहार इन्टेलिजेन्ट युवाहरू बेच्ने दल जनताले हेरिरहेका छन्। देशमा उद्योग कारखाना बन्द गरेर यहाँ जुत्ता बनाउने होइन, ती हातले विदेशमा गएर पैसा कमाएर उपचार गर्छन् भनेर ती शिक्षाबाट वञ्चित मसल्सलाई बेच्ने दल कुन हो? देशका उद्योग कल कारखानाहरू बन्द गर्ने दल कुन हो? भइरहेको सरकारी अस्पतालका स्वास्थ्य सेवाहरू स्ट्रङली स्ट्रेन्थेन नगरेर निजी अस्पताल, निजी व्यापार, स्वास्थ्यमा व्यापार गर्ने राजनैतिक दल कुन हो? भइरहेका सरकारी शिक्षा क्याम्पस विद्यालयहरूलाई स्तर उन्नति नगरेर व्यापार, शिक्षालाई व्यापार बनाएर युलेन्स जस्ता स्कुलहरू, लिटिल एन्जल्स जस्ता स्कुलहरू खोल्ने राजनैतिक दल कुन हो? जनताले स्पष्ट मूल्याङ्कन गरेका छन्। त्यसकारण खहरे त बेला बेलामा कुन कुन दल बन्दैछन्, हामी त भर्खर नयाँ उदाएको दल, शुभकामना दिनुभएको छ, हामीलाई एकदम धन्यवाद दिन चाहन्छौँ। तर हामी ती भुइँ मान्छेहरूको, ती हेर्दा हेर्दै त्यो टोपी थोत्रो भएर पनि राजनैतिक दललाई क्रियाशील रिन्यू गरी गरी बसेका ती भुइँ मान्छे, ती बुवाहरूलाई, ती आमाहरूलाई, ती दाजुभाइहरूलाई, ती दिदीबहिनीहरूलाई, जसले विदेशमा आफ्ना रगत पसिना बगाएर रेमिट्यान्स पठाएर क्रियाशील रिन्यू गरिरहेका छन्, ती दाजुभाइ दिदीबहिनीहरूको सम्मान गर्नका लागि, उनीहरूको पसिनालाई सम्मान गर्नको लागि पनि स्थापित भएको यो दल हो। र खहरे होइन, यो दल भर्खर 3 वर्ष 4 वर्ष भएको छ।
ओके, खुल्ला डिबेट
पहिलो पटक सदन कम्प्लिट रूपमा सदनमा सहभागिता जनाउन पाएन, देशमा एउटा दुर्घटना निम्तियो। अब स्थायी सरकार, स्थायी सदन, स्थायी विकास र ती भुइँ मान्छेका पीडालाई सम्बोधन गर्नलाई मतपत्रमा घन्टी छ। प्रत्येक दाजुभाइहरू, प्रत्येक दिदीबहिनीहरू, प्रत्येक आमाहरू सहित परिवारहरू हिजो पैताला चरचरी फुटाएर बीपीवाद भन्दै हिँडेकाहरू, मदन भण्डारीका जबज भन्दै हिँडेकाहरू, हरेक बादमा सपना देखेकाहरू आज निराश छन्। कपाल सेतै भएको छ, मन कमजोर भएको छ, उमेरले बुढेसकाल लागेको छ। आज उहाँहरूले पनि सबै निराशा पोख्ने मतपत्रमा घन्टी छ, मतपत्रमा घन्टी छ।
विकल्प आएको छ होइन, अब बलियो विकल्प छ उहाँहरूको अगाडि,
एकपटक मात्रै उहाँहरूले जस्तो पटक पटक 40 वर्ष 50 वर्ष हिजोसम्मका इतिहास ब्याजको स्याज बजाएर अबको राजनीति, त्यो भावनाको राजनीति अब चल्दैन, चेतनाको राजनीति चल्छ।
चल्दैन होइन, चल
चेतनाको घन्टी आज गाउँ गाउँमा बजाएको छ, हुम्लामा बजाएको छ, जुम्लामा बजाएको छ, ताप्लेजुङमा बजाएको छ, उहाँकै ओखलढुङ्गामा पनि बजाएको छ। नेपालको वरिष्ठ प्रहरी परिषदमा, प्रहरी एउटा सुरक्षा संयन्त्रमा भ्रष्टाचार नगरिकन काम गरेर आफूलाई प्रमाणित गरेको व्यक्ति उम्मेदवार भएर जानुभएको छ विश्वराज पोखरेल, घन्टी छाप लिएर। जनताले विवेकको मत दिनुहुन्छ। मैले आम नागरिकसँग यही आह्वान गरेँ।
यसलाई म म्यामलाई श्रद्धापूर्वक मैले राजनीतिलाई स्थायित्व हुनुपर्छ, राजनीति स्टेबल हुनुपर्छ भन्ने मात्रै मेरो व्याख्या हो।
राष्ट्र
मैले किन केही दलहरूको दृष्टान्त पेश गरेको भने राजनीतिमा स्थायी रूपमा अगाडि जानु चाहिँ राजनीतिको मूल भावनाभित्र रहनु, नागरिकको सेन्टिमेन्टमा, नागरिकको मनमस्तिष्कमा बस्नु रहेछ भन्ने मेरो बुझाइ हो। म राजनीति शास्त्रको पनि विद्यार्थी र म राजनीति शास्त्र प्राध्यापन पनि गर्ने भएकोले मैले यो निवेदन गरेका हुँ। यहाँलाई विषयान्तर गर्नु त्यतातिर नलाग्नु होला, किनभने आज फैसला गर्ने आम नागरिकहरू हामीहरूलाई हेरिरहनु भएको छ, वाच गरिरहनु भएको छ। यो मुलुकको परिवर्तनका लागि, मुलुकको समृद्धिका लागि कस कसले के के विकास गरे त्यो पनि नागरिकले देखेका छन्। आफूले अवसर पाउँदा कसले त्यो अवसरलाई दुरुपयोग गर्ने भन्ने कुरा पनि उहाँहरूले ठम्ब्याइरहनु भएको छ, हेरिरहनु भएको छ। यो हामीले धेरै यहाँ भनिरहनु परेन।
होइन, भ्रष्टाचार व्यापक भयो विगत हामीले हेऱ्यौँ, भ्रष्टाचारका फाइलहरू तपाईँले खोल्न सक्नु भएन, पटक पटक नेतृत्व त गरेकै हो नि।
अब आउँदै गरेको हो मुलुकमा, मुलुकको आज यति धेरै सम्भावना बोकेको, यति धेरै सम्भावना बोलेको
तपाईँकै पार्टीका पूर्व सभापति शेरबहादुर देउवाज्यूले त पटक पटक 5 पटक चाहिँ प्रधानमन्त्री भएर यो देशमा चाहिँ भ्रष्टाचारका फाइलहरू पछि समय किन खोल्न सक्नु भएन तपाईँको?
भ्रष्टाचार निवारण नेपाली काङ्ग्रेसको नेतृत्वमा यो निकायहरूलाई खुला गर्ने काम नेपाली काङ्ग्रेसले गर्यो। यदि यो लगायतका सुशासनका कुराहरूमा अतिक्रमण, भ्रष्टाचार व्याप्त भयो भनेर तत्कालीन शेरबहादुर देउवाकै पालामा भ्रष्टाचार निवारण आयोग लगायतका यी चाहिँ निकायहरू, स्वायत्त निकायहरू, संवैधानिक निकायहरू खडा गरेको पनि नेपाली काङ्ग्रेसले हो।
त्यो नै पर्याप्त हो सर?
नेपाली काङ्ग्रेसले भ्रष्टाचारलाई प्रश्रय दिनुपर्छ भन्ने सन्दर्भमा छैन। कतिपय अवस्थामा कानुनी कठघरामा हाम्रा मान्छेहरू पनि छन् र उहाँकै पार्टीका साथीहरू पनि यहाँ यो व्यथितिलाई चाहिँ अन्त्य गर्ने उहाँहरूको प्रयास त थियो होला, तर कानुन मिचेको हिसाबले कानुनबाट शुद्धिकरण पनि भइरहेको अवस्था हामीले देखेका छौँ। त्यसो हुँदा अब आउँदै गरेको यो फागुन 21 गतेको निर्वाचनमा उहाँले उहाँको पार्टीको तर्फबाट उम्मेदवारका कुरा पनि गर्नुभयो। मेरो नाटकै मान्छे पनि हुनुहुन्छ उहाँ, र उहाँलाई हामीले भनेका छौँ, पर्सनली भेटेका पनि छौँ, गाउँघरमै भेटेका पनि छौँ। म त हिजो मात्रै ओखलढुङ्गाबाट आएको र हामीले पनि नेपाली काङ्ग्रेसको महत्त्वपूर्ण मान्छेलाई अगाडि सारेका छौँ। बौद्धिक मान्छे, बुझेको मान्छे, पढालेखाका मान्छे, जसले चाहिँ साइन्समा, म्यानेजमेन्टमा, सोसलमा, राजनीतिक शास्त्रमा विविध विषयमा डिग्री ल्याएको र लामो राजनीतिक अनुभव, विद्यार्थी राजनीति, पार्टीको राजनीति बोकेर आउनुभएका कुमार लुइटेललाई सारेका छौँ म्याम हामीले पनि त्यहाँ। त्यसैले एआइजी साहबलाई हामी सम्मान छ, उहाँले आफ्नो जागिरे जीवन बिताएर ओखलढुङ्गा जानुभएको छ, त्यो राजनीतिक अधिकारको कुरा हो, उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। तर नेपाली काङ्ग्रेसले ओखलढुङ्गामा यहाँलाई निवेदन गर्न चाहन्छु, ओखलढुङ्गामा निकै लामो कालखण्डमा त्यहाँ शहीदहरू जन्माएको जिल्ला हो, जसले बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ, नागरिकले आफ्नो आवाज दिन पाउनुपर्छ भन्ने सन्दर्भमा जसले 57 जना चाहिँ आफ्ना होनहार युवाहरूलाई गुमाएको चाहिँ जिल्ला हो ओखलढुङ्गा, यहाँलाई हेक्का रहोस्। जसरी जेनजी घटनामा हामी दुखी भएका छौँ, त्यसै गरी ओखलढुङ्गामा तत्कालीन 31 देखि 35 सालको बिचमा धेरै हाम्रा होनहार युवाहरूले प्राणको आहुति दिएको अवस्था जिल्ला हो। त्यसैले डेमोक्रेसीको लागि त्यहाँ धेरै हामीले योगदान गरेका छौँ र म तपाईँले जस्तै मेरा प्रिय ओखलढुङ्गाका बौद्धिक व्यक्तित्व कुमार लुइटेललाई फागुन 21 मा मतदान गर्न सबै ओखलढुङ्गेलीलाई अनुरोध पनि गर्न चाहन्छु।
ओके, अहिले जस्तो छ नि बालेन शाहज्यूले रिजेक्ट गर्नुभयो होइन, डिबेट चाहिँ रिजेक्ट गर्नु जायज हो म्याम?
यो सन्दर्भमा जायज हो। उहाँको स्वभाव बोल्ने होइन, काम गरेर देखाउने हो। यहाँ उखान टुक्का हालेर देश बन्दैन भन्ने हरेक जन जनमा थाहा छ, हेर्नुहोस् होइन। अनि हामीले त प्रधानमन्त्री
ओलीज्यूले म तयारी अवस्थामा छु, डिबेट गर्न तयारी अवस्थामा छु, बालेनजी र गगनजी तयार हुनुहुन्छ भने म तयार छु भनेर केपी शर्मा ओलीज्यूले स्ट्याटसै लेख्नु भएको छ। उहाँले त बोलिसक्नु भएको छ।
उहाँ त बोल्नलाई प्रखर व्यक्तित्व हुनुहुन्छ,
उहाँकै स्ट्याटसको त्यहाँ कमेन्ट गरेर बालेनज्यूले जवाब दिनुभयो कडा, होइन त?
जवाब दिइसक्नुभयो त। उहाँले जे दिनुपर्ने थियो त्यो जवाब जसलाई दिनुपर्ने थियो दिइसक्नुभयो।
होइन, ओपन डिबेट आवश्यक छ कि छैन?
That is right. अहिले आवश्यक छैन।
बस एजेन्डा त सुन्नुपर्छ नि, जसको नेतृत्वमा यो देश अगाडि।
अहिले एजेन्डा घोषणापत्र लिएर जान्छ त प्रधानमन्त्रीले देश बनाउने भिजन लिएर देशका कुना कुनामा जाने योजना बनाइरहेछ त। थोडी न गगन थापा के अरे गगन थापा
गगन थापा तयार छन्
प्रधानमन्त्री
केपी ओली रास्वपाको देखासिकी गरेर प्रधानमन्त्रीको
डिबेटको लागि? गगन थापा तयार छन्?
एक्ज्याक्टली गगन थापा, हुन त मैले उहाँसँग संवाद गरेका छैन, तर गगन थापा जस्तोसुकै डिबेटमा उहाँ तयार हुनुहुन्छ। किनभने के कन्फ्युजन छ त उहाँसँग? उहाँ अमेरिका, बेलायत, अन्तर्राष्ट्रियमा गएर पनि बोल्न सक्ने मान्छे हो। कुनै चाहिँ हाउसमा उहाँ नेपाली राजनीतिमा हेर्नुहोस्, उहाँले जबसम्म 2064बाट हाउसमा प्रतिनिधित्व गर्नुभयो, यदि गगन थापाले बोल्दै गर्दा कोही नेपाली बाटो हिँड्दैछ भने गगन थापाको आयो भनेर कान ठाडो पारेर सुन्छ। त्यसकारण उहाँ डिबेटमा एकदम सहजै आउनुहुन्छ। सबै नेताहरूलाई जो प्रधानमन्त्रीका उम्मेदवार हुनुहुन्छ, मेरो व्यक्तिगत पनि प्रस्ताव छ यहाँलाई आउनुपर्छ डिबेटमा। आम नागरिकका अगाडि आफ्ना एजेन्डाहरू के हुन्, पार्टीका एजेन्डा के हुन्, भोलि सरकारमा गइसकेपछि के गर्ने, हाम्रो त कार्यविधि पनि आइसकेको छ, अब केही दिन पछाडि घोषणापत्र आउँदैछ, हामीले हरेक जिल्ला जिल्ला पठाउँदैछौँ, स्ट्रङ घोषणापत्र लिएर हामी जाँदैछौँ। यदि निम्त्याउनु भयो भने सम्भव भएसम्म आज बेलुका भोलिसम्म जति बेला भन्नुहुन्छ म टाइम पनि मिलाउने प्रयत्न गर्छु। गगन थापा डिबेटमा तयार हुनुहुन्छ।
होइन, उहाँहरूले त जवाब दिइसक्नुभयो, बालेन शाह तयार हुनुहुन्न, हामी हुँदैनौँ। तत्कालीन सरकारको नेतृत्व गरिरहेका केपी शर्मा ओली त्यत्रो 76 जनाको हत्या भएको छ उहाँको नेतृत्वमा भनेर त उहाँले कसलाई जवाब दिनुभयो नि?
यसलाई हामीले राजनीतिक रूपमा स्वीकार गरेका छौँ, तर के यो राजनीति यो दुर्घटना हुनमा मेरो बोलौँ
76 जनाको बलि चढाएर अब फेरि 76,
होइन, टिभी टुडे पनि तयार छ डिबेट गर्न, हामीले एउटा टेबल मात्र राख्न बाँकी छ।
हेर्नुहोस्, 76 जनाको रगतको होली खेलेर आएका तिनै नेतासँग एउटै मञ्चमा बसेर डिबेट गर्दिन भन्नु एउटा नैतिकवान, एउटा इमान्दार नेताको चाहिँ एउटा अडान हो।
ठिक छ,
म चाहिँ सम्मान गर्छु, जरुरी नै छैन।
फागुन 21 पछि बालेन सरकार, अब की बार बालेन सरकार होइन, अब की बार गगन सरकार पनि आएन।
बालेन सरकार, अब की बार बालेन सरकार
गगन सरकार फागुन 21 पछाडिको परिणाममा यो देशमा कति बेला आउने गगन थापाको परिणाम हामी आतुर छौँ। त्यस पछाडि गगन थापा सरकारमा प्रधानमन्त्रीमा।
अपोजिसनमा बस्दिन मिल्दैन फागुन पछि, उहाँको सुई आग्रह छ नि।
म उहाँलाई
स्वीकारिहाल्नुहुन्छ नि, जनता तयार छन् त,
अपोजिसन भन्दिनँ, त्यति बेला परिणामले बताउने कुरा हो।
जनता तयार छन्।
गगन थापा प्रधानमन्त्री सरकारमा। जय हिन्द।
ओके, महत्त्वपूर्ण समय र विचारको लागि दुवैजना धेरै धेरै धन्यवाद।
हस्, हाम्रो ढुङ्गाना सरलाई पनि एकदमै स्वागत छ।
धन्यवाद
Thank you, शुभकामना।
म्यामलाई पनि धन्यवाद। हस्, thank you, शुभकामना।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एसबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु। Thank you so much.